अमेरिकामा नेपालीको मृत्युको घटना किन बढिरहेको छ? दर्शकवृन्द, यदि तपाईले पछिल्लो महिनाको मात्रै समाचारमा ध्यान दिनुभएको छ भने अमेरिकामा नेपालीको मृत्युको समाचार बारम्बार दोहोरिरहेको छ। नेपाली समुदायमा अमेरिकामा भएका अस्वाभाविक र अप्राकृतिक त्यस्ता घटनाले हाम्रो मस्तिष्कमा अमेरिकामा नेपालीको मृत्युको घटना किन बढिरहेको छ भन्ने प्रश्न उठ्न सक्छ, जसको आज हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। घटना नम्बर 1, अमेरिकामा बेपत्ता ममताको पतिद्वारा घरमै हत्या। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेका पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको घटनाको खुलासा भएको थियो। भट्टले जुलाई 30 मा ममताको घरमै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजातबाट पुष्टि भएको थियो। घटना नम्बर 2, अमेरिकामा नेपाली युवतीको गोली हानी हत्या। अमेरिकामा एक नेपाली युवतीको गोली हानी हत्या गरिएको थियो। 29 अगस्तको यो घटना अमेरिकाको टेक्सास राज्यको ह्युस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको हो। पाण्डेलाई हत्याराले उनको कोठाभित्रै पुगेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको थियो। भोजपुरकी पाण्डे सन् 2021 मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। घटना नम्बर 3, अमेरिकाको मेरील्यान्डमा नेपाली युवक मृत भेटिए। अमेरिकाको मेरील्यान्डमा नेपाली युवक मृत भेटिएका छन्। अमेरिकाको मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएको नेपाली पत्रकारहरूले अमेरिकामा सञ्चालन गरिएको पोर्टल नेपयोर्कले उल्लेख गरेको छ। उनी गत अगस्त 27 मा मृत फेला परेको बताएको छ। घटना नम्बर 4, अमेरिका जाने क्रममा ब्राजिल पुगेका 176 नेपाली अलपत्र। केही दिन अगाडि मात्रै ब्राजिलको साउपालो स्थित विमानस्थलमा 176 नेपाली अलपत्र परेको खबर बाहिरिएको थियो। ब्राजिल स्थित नेपाली दूतावासले विमानस्थलमा 176 नेपाली सहित 700 जना अलपत्र परेको उल्लेख गरेको थियो। तीमध्ये अधिकांश अवैध बाटो भएर अमेरिका जाने क्रममा त्यहाँ पुगेको बताइएको थियो। दर्शकवृन्द, यी चारै घटना 15 दिनभित्रका हुन्, जसमा अमेरिका, नेपाली र मृत्यु जोडिएको छ। सिलसिलेवार अमेरिकामा भइरहेको नेपालीको अस्वाभाविक मृत्यु, हत्या र अमेरिका छिर्न लाखौं तिर्ने नेपाली युवाको सङ्ख्यालाई यी चार घटनाले प्रष्ट पार्दछ। नेपालमा भएको व्याप्त बेरोजगारी, स्वरोजगारका लागि हातमा सिप नहुनु र अमेरिकी पासपोर्टको सपनाले जोखिम मोलेर अमेरिका छिर्न हामीलाई लालायित पारिरहेको छ। हाम्रो मन र मस्तिष्कमा अमेरिका र अमेरिकन पासपोर्टले घरजम गरेको छ। तर त्यसरी अमेरिका छिरेका नेपालीहरूको अस्वाभाविक र अप्राकृतिक रूपमा भएका मृत्युका घटनाले भने अन्ततः हामी नेपालीको मन पोल्छ, हामी नेपालीलाई नै दुख्ने गर्छ। नेपाली समाजको रहनसहन, परिस्थिति र व्यवहारिक जीवनशैली र अमेरिकाको जीवनशैली त्यहाँको समाजमा पक्कै भिन्नता छ। त्यही भिन्नता र अमेरिकामा सर्भाइभ हुनुपर्ने बाध्यता पनि कैयौँ मानेमा घटनाका कारक हुन सक्छन्। घर परिवार र आमा बुवाको साथ, माया र नेपाली सद्भाव छोडेर अमेरिका हानिएका सबै नेपाली उस्तै हुन्छन् र सबै यस्ता घटनाका शिकार हुन्छन् भन्ने होइन। तर अमेरिका र नेपाल बीचको दूरी मात्रै ठुलो पक्कै छैन, दूरीसँगै केही अरू पनि भिन्नता पक्कै रहेका छन्, जस कारणले गर्दा यस्ता घटना ट्रिगर हुन मद्दत मिलिरहेको छ। हवस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। हवस् त, धन्यवाद।